नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 12 को वार्षिक परीक्षाको प्रश्नपत्रको व्याकरण खण्डको उत्तर लिएर यहाँ छलफल गर्दैछौँ। म तपाईहरुलाई यो व्याकरण खण्डको प्रश्नको उत्तर कस्तो हुन्छ भन्ने सम्बन्धमा यहाँ उत्तर प्रस्तुत गर्दैछु। सर्वप्रथम हामीले यहाँ भेटेको प्रश्नमा अक्षर संरचना र अक्षर संख्या देखाउनुहोस् भन्ने प्रश्नको उत्तरमा छलफल गर्नु छ। हामीले यहाँ तीनवटा शब्दहरू रेखाङ्कन गरेको पायौँ, वातावरण, त्यस पछाडि बहस, त्यस पछाडि उपाय। अब यसको अक्षर संरचना र संख्या चाहिँ यस प्रकार हुन्छ है। हेर्नुहोस् त, बा ता ब रन चार अक्षर, ब हस दुई अक्षर र उ पा य गर्दा तीन अक्षर। यसरी लेख्नुभयो भने तपाईहरुले यसमा 3 अङ्क प्राप्त गर्नुभयो। यो व्याकरण खण्डको 28 अङ्कको पूर्णाङ्कमा कति अङ्क प्राप्त गर्नुभयो म तपाईहरुलाई यहाँनिर समाधान लिएर उपस्थित भएको छु। अब म प्रश्न नम्बर 2 मा आएँ। तपाईहरुले यहाँ शुद्ध गर्नुपर्ने वाक्य छ, हेर्नुहोस् त, जीवन सङ्घर्षमय। अब यहाँ गल्ती भएका कुराहरू हेर्नुहोस् है। यहाँ सङ्घर्षमयमा एउटा गल्ती छ, त्यस पछाडि रमणीयमा अर्को गल्ती छ, त्यस पछाडि यहाँ महत्त्वपूर्णमा अर्को गल्ती छ, त्यस पछाडि भूमिकामा पनि अर्को गल्ती छ, त्यस पछाडि सम्पत्तिमा अर्को गल्ती छ। हेर्दै आउनुहोस् त, महत्त्व, यहाँ पनि महत्त्वमा गल्ती देखिन्छ। कहिलेकाहीँ यो फन्टले पनि बिगारेको हुनसक्छ, अरू सबै ठिकै छ है। अब यसको उत्तर गर्दाखेरि यसलाई सच्याउँदै सच्याउँदै हामी यसरी आउन सक्छौँ। ल हेर्नुहोस् त, सङ्घर्षमय, रमणीय, त्यस पछाडि महत्त्वपूर्ण, त्यस पछाडि भूमिका, सम्पत्ति, अनि त्यस पछाडि फेरि महत्त्व गऱ्यौँ भने हाम्रो यो 2मा 3मा 3 अङ्क प्राप्त हुन्छ है त। यसमा तपाईहरुले सही उत्तर लेख्नु नै भयो होला। मलाई लाग्छ यसमा तपाईहरुको पूर्णाङ्क प्राप्त भएको हुनुपर्छ। अब म प्रश्न नम्बर 3 मा लाँदैछु। यहाँ दुईटा प्रश्नहरू दिएका छन्, कुनै एउटाको उत्तर लेख्नुपर्ने प्रश्न छ। अब दुईटा मध्ये एउटा जुन गरे पनि हुन्छ। अनुच्छेदबाट पारिभाषिक शब्द खोजेर एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द खोजेर लेख्नुभयो भने यसबाट 2 अङ्क प्राप्त गर्नुहुन्छ। तर शुद्ध लेख्दाखेरि तपाईहरुले वर्णविन्यास सहित शुद्ध लेख्नुपर्ने हुन्छ, गल्ती भयो भने अङ्क काटिन्छ है। यसमा मैले यहाँ पारिभाषिक शब्द र अनुकरणात्मक शब्दहरू यहाँ देखाइदिएको छु। राजस्व, सरकारले जनताबाट राजस्व सङ्कलन गर्दैछ भन्ने हिसाबले बनाउन सक्नुहुन्छ। राज्य कोष, राज्यको सम्पत्ति भन्ने अर्थमा यो पनि पारिभाषिक शब्द भयो। र वृक्षारोपण, रुख बिरुवा रोप्ने काम, यो पनि पारिभाषिक शब्द भयो। र अर्को खुरुखुरु र फटाफट, यसको सही उत्तर लेख्नुभयो भने 2 अङ्क प्राप्त गर्नुहुन्छ। अथवा तपाईहरुले ख नम्बरमा जानुभयो भने यहाँ उखान र टुक्काको खोजी गर्नु छ। जब पर्यो राति तब बुढी ताती, यो काम गर्न हतार भएपछि अन्तिममा गरेर गर्ने कामको सन्दर्भमा भनिने उखान हो। अचानकको पीर खुकुरीले जान्दैन, भोग्नेले मात्रै यसको दुःख पीडा भोगेको हुन्छ भन्ने प्रश्न यसको उखान वाक्य बन्छ। त्यस्तै चित्त दुखाउनु भनेको मन खिन्न बनाउनु भन्ने अर्थ भयो। ओठमुख सुक्नु भनेको निराश हुनु, होस हवास उड्नु भन्ने अर्थमा यो वाक्य बनाउन सकिन्छ। शुद्ध वर्णविन्यास सहित वाक्य निर्माण भएमा यसमा पनि 1 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। मास्तिरकोमा 1 अङ्क गरेर यहाँ वाक्य बनाउमा 2 अङ्क तपाईहरुले पाउन सक्नुहुन्छ। उखानको र टुक्काको क्षेत्रमा गएर वाक्य बनाउनु भयो भने पनि 2 अङ्क र पारिभाषिक र अनुकरणात्मक शब्दमा पनि 2 अङ्क। अब म तपाईहरुलाई लाँदैछु प्रश्न नम्बर 4 मा। सायद यो पदवर्ग मिलाएरै लेख्नुभयो होला, हामीले अगाडिका कक्षाहरूमा पनि चर्चा गरेकै थियौँ। अब यहाँनिर हामीले के के शब्द भेटायौँ भन्दा जान्नेको, लिई, घडी र उनी अनि गर्थे। अब यसको पदवर्ग चाहिँ यस्तो छ है, हेर्नुहोस् त कति मिलो। जान्नेको विशेषण, लिई क्रियायोगी, घडी नाम, र संयोजक, उनी सर्वनाम र गर्थे क्रियापद गरेर यसमा 6वटा शब्दको हामीले पदवर्ग छुट्यायौँ। अब तपाईँहरू प्रश्न नम्बर 5 मा आउनुभयो। यो 5 मा तत्सम र आगन्तुक शब्दको खोजी गर्नु छ। तपाईँहरूले लेखेको उत्तर मिल्यो कि मिलेन यहाँ जाँच गर्नुहोस् है। तत्सम शब्द ग्रामीण, क्षेत्र र प्रवेश है, कुनै दुईवटा लेख्नु भए पनि हुन्छ, मिलिहाल्छ। मैले यहाँ लेखिदिनलाई मात्रै लेख्दै हो। त्यस्तै आगन्तुक शब्दमा रोजगारी, जागिर र सहर, यी शब्दहरू आगन्तुक शब्द भए। यो 5 नम्बरको 2 अङ्कको उत्तर भयो। अब म प्रश्न नम्बर 6 मा लाँदैछु तपाईँहरूलाई। यहाँ हामीले उपसर्ग र अर्को प्रत्यय छुट्याउनु पर्नेछ कमा। खमा चाहिँ समास र द्वित्व गर्नु छ। यो 3 अङ्कको पूर्णाङ्क भएको प्रश्न हो। र यहाँनिर हामीले भेट्दाखेरि उपसर्ग व्युत्पन्नमा यी शब्दहरू भेट्यौँ। हेर्नुहोस् त, अभिभावक, अभि प्लस भावक, उत्पादन, उत् प्लस पादन, पादन। त्यस पछाडि परिवेशमा परि प्लस वेश र निर प्लस मानबाट निर्माण। यीमध्ये कुनै तीनवटा शब्द तपाईहरूले निर्माण गरेर देखाउनु भयो भने पुग्छ। अब प्रत्ययको खोजी गरौँ। प्रत्ययमा अलि धेरै छन्। सामाजिक, समाज प्लस इक, राष्ट्रिय, राष्ट्र प्लस इय, त्यस्तै शिक्षित, शिक्ष, शिक्ष प्लस इत र औद्योगिकमा उद्योग प्लस इक र व्यवसाय प्लस इक गरेर हामीले व्युत्पन्न, प्रत्यय व्युत्पन्न पनि गर्यौँ। यसरी कुनै तीनवटा शब्द लेख्नुभयो भने तपाईँहरूको उत्तर मिलेको छ। अब म प्रश्न नम्बर यो 6 को खमा लाँदैछु तपाईँहरूलाई। खमा हामीले तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द खोज्नु छ। यस्ता शब्दहरू पाइए। हेर्नुहोस् त, लामखुट्टे भन्ने छ, लामा खुट्टा भएको बाट लामखुट्टे भन्ने अर्थ भेटायौँ। लामा खुट्टा भएको अथवा लामा खुट्टा छन् जसका पनि हुन्छ है, लामखुट्टे। निलाम्बर, नील अम्बर छ जसको, निलाम्बर। त्यस्तै आज भोलिलाई आज भोलि डिको मात्रै फरक गरिदिने, केहीले नजोड्ने। बुढापाकालाई पनि डिको फरक गरिदिने। रात दिनलाई रात र दिन अथवा दिन र रात यस्तो उल्टो भएर पनि आउँछ। घर आँगनलाई घर र आँगन। यिनीहरू चाहिँ समास भएर बनेका शब्दहरू भए भने अब द्वित्व व्युत्पन्न शब्द चाहिँ गाउँ गाउँ, टोक टोकटाक, रोकसोक र आआफ्नो भन्ने शब्दहरू छन्। अब यहाँ गाउँ गाउँ गरेर छुट्याइदिउँ, टोक टोक गऱ्यौँ, रोक सोक गऱ्यौँ, आफ्नो आफ्नो गऱ्यौँ। यसमा बिचमा प्लस लगाउनु भयो भने पनि हुन्छ, लगाउनु भएन भने पनि तपाईँहरूको उत्तर मिलेको छ है। अब म प्रश्न नम्बर 7 मा लाँदैछु। यहाँ रेखाङ्कन गरिएका शब्दहरूको अथवा पदहरूको कारक पहिचान गरी कारकको नाम लेख्नुहोस् भनेको छ। अब बारीमा कोदालीले, तरकारी, त्यस पछाडि इनारबाट, बाल्टीले, आमाले, मलाई र मैले, 8वटा शब्दहरू छन्। यो मिलाउन सकियो भने पनि तपाईले यहाँनिर पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब यिनीहरूको शब्द र कारक चाहिँ मैले यहाँ तालिकामा यसरी लेखिदिएको छु, हेर्नुहोस् त। मिल्यो भने अङ्क दिँदै जानुहोस्। बारीमा अधिकरण कारक, कोदालीले करण कारक, तरकारी कर्मकारक, इनारबाट अपादान कारक, बाल्टीले करण कारक, आमाले कर्ता कारक, मलाई सम्प्रदान कारक र मैले कर्ता कारक गरेर हामीले 8वटा कारकको नाम पनि यहाँ लेख्यौँ। अब म तपाईलाई यही नम्बरको खमा लाँदैछु। एक वचनमा लाने प्रश्न आएको रहेछ।
हेर्नुहोस् है, साना बालकहरूलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। यहाँनिर तपाईँले यति सच्याइदिनु भयो भने हुन्छ। सानो बालकलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। उनीहरूका रुचिहरू भन्ने ठाउँमा उसको रुचि के छ भन्ने कुरा बुझ्नु पर्दछ। अभिभावकका रुचिहरू, अभिभावकको रुचि भनेर बनाइदिनुहोस्, हरूलाई उडाएर बालकमा थुपार्नु हुँदैन। विद्यालयमा दिइने शिक्षाले, विद्यालयहरूलाई हामीले विद्यालय मात्रै गर्यौँ, शिक्षाले बालकलाई सर्वप्रथम आफ्नो देशको पाटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्दछ भनेर यसरी एक वचनमा लग्यौँ। अब यस्तै प्रश्न नम्बर 11मा सामान्य वर्तमान कालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीका बारेमा चार वाक्यमा लेख्नुपर्ने प्रश्न। तपाईँले सामान्य वर्तमानमा उनी पनि गर्न सक्नुहुन्छ। मेरो भाइ मलाई सहयोग गर्छ। मेरो, अब यहाँ साथीको बारेमा भनेको हुनाले मेरो साथी भन्नु पर्यो है, भाइ भन्दा पनि मेरो साथी मलाई सहयोग गर्छ। ऊ मिहिनेती छ, गर्छ छ, ऊ मलाई काममा सघाउँछ, यहाँ सघाउ धातु आयो। ऊ समाजसेवी बन्न चाहन्छ, यहाँ चाहनु भन्ने शब्द आयो। यसरी फरक फरक धातुको प्रयोग गर्दै हामीले चारवटा वाक्यमा सामान्य वर्तमान कालका वाक्य निर्माण गर्यौँ। अब म यही 8 को खमा लैजाउँ। यहाँ वाच्य परिवर्तन गर्नुपर्नेछ। यो 8 को क अथवा ख कुन गर्नुभयो त्यसमा तपाईले पाएको अङ्क यस प्रकार छ है। यसपालि बिदामा पोखरा गइन्छ। अब यहाँ कर्ता छैन, म राख्नुभयो भने हुन्छ, भाइ राख्नुभयो भने पनि हुन्छ। म यसपालि बिदामा पोखरा जान्छु, फेवातालमा नौका विहार गर्छु, यहाँ म नलेखे पनि हुन्छ। सराङकोटबाट माछापुच्छ्रे हेर्छु, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिन्छु। यहाँ सुरुमा म राखेपछि यसैले नेतृत्व गरेको वाक्य हो, त्यसैले यो वाच्य परिवर्तनमा पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 9 मा जाउँ। तपाईहरुले चारवटा वाक्यलाई एउटैमा संश्लेषण गर्नुभयो भने यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ। मेरो लेखाइ नै हुनुपर्छ भन्ने छैन। अब तपाईले लेखेको उत्तर कस्तो छ, मैले यसलाई यस्तो वाक्य बनाए हेर्नुहोस् त। कवि, निबन्धकार र कथाकार लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान प्रतिभा थिए भने पनि हुन्छ, अथवा नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा कवि, निबन्धकार र कथाकार थिए भन्नुभयो भने पनि यसको उत्तर सही हुन्छ। त्यस्तै तपाईले लेख्ने नम्बर ख को प्रत्यक्ष कथनमा लानुपर्ने एउटा प्रश्न छ। यसलाई कसरी लानुभयो भन्ने कुरा म यहाँ उत्तरमा देखाउँदैछु, हेर्नुहोस् त। अब यहाँनिर भनाइ छ, चालकले यात्रुहरूलाई बसभित्र धुम्रपान नगर्न आग्रह गरे। चालकले यात्रुहरूलाई भने बसभित्र धुम्रपान नगर्नुहोस्। डाक्टरले भने धुम्रपानबाट स्वास्थ्यमा नकारात्मक असर पर्छ। गुरुले विद्यार्थीलाई भन्नुभयो, खैनी चुरोट खाने बानी राम्रो होइन। विज्ञहरूले भने स्वास्थ्यप्रति सचेत नागरिकले धुम्रपान त्याग्नुपर्छ। यसरी तपाईहरू प्रत्यक्ष कथनमा आफ्नो वाक्य परिवर्तन गर्न सक्नुहुन्छ। यसरी लेखिएका उत्तरले पूर्णाङ्क प्राप्त गर्छ। आजको परीक्षामा तपाईहरूले पूर्णाङ्क प्राप्त गर्नुभयो होला। व्याकरणमा 28 मा 28 नै अङ्क प्राप्त गर्नुभयो होला। तपाईहरू आफ्नो उत्तर यहाँबाट जाँच गर्न सक्नुहुन्छ र तपाईहरूले प्राप्त गरेको अङ्क मेरो फेसबुक पेजमा पनि तपाईहरूले उल्लेख गर्नुभयो भने तपाईहरूले पाएको अङ्क म त्यहाँबाट हेर्न सक्छु। र यसरी तपाईहरू आफ्नो उत्तर परीक्षण गर्नुहोस् र भाषा पक्षमा तपाईहरूले समाधान गरेको आधारमा अङ्क प्राप्त हुन्छ। यसरी जिपिएफओ अथवा ए प्लस आयो वा आएन भन्ने कुराको आफै परीक्षण गर्नुहोस्। हस् त, आजलाई यति नै। फेरि अर्को कक्षामा हामी भेटघाट गरौँला। तपाईहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।